हेलो नमस्ते अनि छोरले होप सबैजना सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु। कस्तो यहाँ बाटामा आएर भिडियो स्टार्ट गरेको छु नि त। सो अनि अहिले चाहिँ म यहाँ वानचाइ भन्ने ठाउँमा जान लाग्छु। लाइटिङ, अहिले लाइटिङ फेस्टिभल छ कि हङकङमा, सो त्यही हेर्न जाँदैछु। घर आज छुट्टी थियो, सो अनि घर बस्दा बस्दा एक्लै बोर भएर दिदीहरूको पनि छुट्टी छैन, अनि एक्लै एकछिन निस्केको साथीहरू बाहिर। अनि किनकि मलाई अलि सन्चो पनि छैन नि त, अनि घर बस्दा बस्दा कस्तो रिफ्रेस भयो जस्तो फिल भयो, त्यही भएर म हिँडेको साथीहरू। अनि फेरि लाइटिङमा गएर लाइटिङ कि लाइटिङ हजुरहरूलाई मैले देखाउँछु ल भिडियो गरेर। अनि फेरि धेरै लङ टाइमपछि हो साथीहरू मैले भिडियो बनाएको। अनि मेरो फेरि युट्युबमा प्रब्लम आएर भिडियो पोस्ट गर्नै मिलेको थिएन क्या। सो अनि के चाहिँ गर्ने होला, मैले कस्तो खालको भिडियो बनाउँछु अब त्यो लाइटिङमा गएर। एक्लै भए पनि घुम्नुपर्छ साथीहरू, एक्लै नै रमाइलो हुन्छ मलाई त, कोही पनि साथी नभए पनि मलाई चल्छ जिन्दगीमा। त्यही हो, अब दिदीको छुट्टी पनि छैन, अनि दिदीले काम गर्ने ठाउँतिर पनि जान सक्छु होला। म एक्लै डुलेर आउने हो, किनकि मलाई एक्लै घुम्नु पनि एकदम मजा लाग्छ कि, साथी मात्रै भएर न एक्लै पनि आफूले घुम्नु मनपर्छ, त्यही भएर सो अब एक्लै हिँड्छु। अब चाहिँ म यो ट्राममा जाने हो, अनि यो ट्राम आउँदैछ कि ठ्याक्क एउटा चाहिँ गयो। ए यो ट्राम चाहिँ नजाँदो रहेछ यो, किनकि ह्याप्पी भ्यालीको ट्राम रहेछ। अब म अर्को ट्राममा जाँदैछु। अहिले चाहिँ म ट्राममा चढिसकेँ, किनकि म यहाँ माथि बसेको कि तल अलिक प्याक रहेछ, सो यहाँ माथि बसेको। अनि किनभने मलाई कस्तो मोटाएको पनि छ कि यो बमिट आउला, हिजो पनि यत्तिकै बमिट आयो, खै ग्यास्ट्रिकले हो कि के सन्चै छैन कि कति एक हप्ता जति ज्वरो आयो, खोकी लाग्यो, अनि सन्चो पनि भएन, दसैँ रमाइलो पनि भएन, सबै बिरामी भएरै गयो दसैँको बेला। अनि त्यही भएर पनि हेल्थ अलि राम्रो छैन। अनि घर बस्न पनि झ्याउ लाग्यो कि त्यही माथि मेरो खुट्टामा एकदम प्रब्लम छ नि त हिँड्नलाई, अनि बसेको झन् डिप्रेसनमा जानु जस्तो भयो कि फेरि सोचेर, अनि त्यही भएर घुम्न हिँडेको। साथीहरू अझै हामीहरू सधैँ हामी भन्ने भइला र अझै पनि म वान चाहिँ पुगेँ होइन, बल्ल तल्तिर आएको छु। त्यही माथि मलाई कस्तो मोटाएको यो सन्चो नभएर होला, नत्र भने यस्तो ट्रामहरूमा चढ्दा चाहिँ मलाई कहिले पनि मोटाउँदैन, बमिट आउन खोज्दैन। सन्चो नभएर होला कि कस्तो मत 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 गर्न खाएको घाँटीमा। अब कति बेलामा पुग्ने, अँध्यारो हुन लागिसक्यो, 5:30 6 बज्न लागिसक्यो, तै पनि हिँडेको। अब के गर्ने, एक्लै रमाइलो हुन्छ मलाई। त्यही माथि यहाँ मुख सुकेर कस्तो भइराखेको छ। फाइनली साथीहरू म चाहिँ वान साइड छ अरे। अब यता पछाडि लाइटिङको त्यो के अरे लाइटिङ भएको ठाउँतिर जाँदैछु, तर मैले बाटो चाहिँ बिर्सेँ जस्तो लाग्छ। अब हेरौँ जान्छु कि जाँदैन, अब पहिला बाटो चिन्नु पर्यो नि, धेरै लङ टाइम पछि आएको थिएँ यतातिर, त्यही भएर उता पछाडि साइडतिर म खासै जाँदैन नि त, त्यही भएर हो। हेरौँ अब म लाइटिङ भएको ठाउँमा पुग्छु कि पुग्दैन। अँध्यारो हुन लागिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ यस्तो धेरै भिड छ आज, गाडीहरू पनि यति धेरै भिड। आज फेरि यो शनिबार भएर होला नि त, एकदम भिड छ। साथीहरू म चाहिँ बाटो बिर्सेँ, पहिला अब 1-2 वर्ष अगाडि आएको यता साइडमा, अनि कति टाइम भयो नि त म खालि कन्फ्युज हुन्छु कि यो एरियामा, म त एकदमै कन्फ्युज भएर मैले बाटै बिर्सेँ। अब यो बाटो खोज्नु पऱ्यो। अहिले फेरि कस्तो डिफ्रेन्ट बनाएर रहेछ यता, लिफ्टहरूको सिस्टम थिएन, यहाँ लिफ्टहरू पनि बनाएको छ। कति धेरै टाइम पछि आउँदा त थाहै नहुने रहेछ कि। उता अझ यो मजाले चाहिँ उता अगाडि साइडमा, म त यतातिर आएँ कि झन् धेरै हिँड्नु पर्यो। यस्तो छ मेरो दिमाग, बिर्सिहाल्छु। म आएको ठाउँ त यहाँ हो, तर लाइटिङै देख्दिनँ त म त, मेला पो लागेको यहाँ त। साथीहरू लाइटिङ हेर्न आएको, तर लाइटिङै रहेनछ कि, हटाइसकेछ कि के हो थाहा भएन। तर एकदम मलाई धोका भयो, उतादेखि लाइटिङ हेर्न आएको लाइटिङै छैन छनै। लाइटिङ छ भनेर हेर्न आएको, के को लाइटिङ हुने केही रहेनछ। पहिला पहिला त त्यति बेला नगरेको रहेछ। म आएको चाहिँ यहाँ यो। साथीहरू धोका भयो, लाइटिङ हेर्न आएको झन् लाइटिङै रहेनछ, केही पनि रहेनछ, मात्र बस्ने ठाउँ मात्र रहेछ, किनकि अहिले सबै हटाएछ कि। यस्तै हो, अब एकछिन बसेर जानुपर्छ, अब के गर्ने। उता टाढादेखि आएँ, लाइटिङै रहेनछ, तर बस्न पनि मजाकै छ। यता सी साइड छ, अनि यतातिर आनन्द यो केटाकेटीहरू पनि खेलेछन्, बस्ने ठाउँहरू पनि छ, त्यही भएर रमाइलो छ। म आएको ठाउँ चाहिँ यही हो। साथीहरू अहिले चाहिँ अँध्यारो भइसक्यो, म चाहिँ एक्लै आनन्दले बसेको छु हावा खाँदै, किनकि अहिले भमिट आउन पनि एकदम यो हावा सावा पाएर मलाई भमिट पनि अहिले आएको छैन, घाँटीहरू पनि म त खाने एक्लै आनन्दले बिन्दास तरिकाले बसेको छु। यतातिर अरू अरू मान्छेहरू फिलिपिनाहरू चाइनिजहरू छन्, अनि म चाहिँ यहाँ एक्लै बसेको छु, एक्लै, किनकि म आएर पनि एकदम राम्रो भयो। लाइटिङ हेर्न नपाए पनि एकदम राम्रो, किनभने घर बसेको भए मलाई यो बिमारीले अनि यो के खुट्टा दुखाइले एकदम त्यो डिप्रेसनमा हुन्थेँ। अब एक्लै यहाँ आए पनि मलाई माइन्ड चाहिँ फ्रेस भयो क्या यताउता हेरेर। सो साथीहरू, अनि फेरि लाइटिङ भएन, अब लाइटिङ देखाउनै पाएन हजुरहरूलाई। पहिला थियो होला, अहिले हटायो कि लाइटिङ। यो फेस्टिभल पनि सकिए रहेछ, अस्ति 4-5 दिन अगाडि लाइटिङ फेस्टिभल थियो नि त, त्यही भएर अहिले त्यो हटाएर यस्तो खाली जग्गा बनाएको क्या पुरै। त्यही भएर यहाँ फेरि पुरा चुम्मा चाटी गरेर केटाकेटीहरू के गर्नु, यही मेरो नजिक बसेर। साथीहरू मलाई चाहिँ एकदमै फ्रेस फिल भयो यहाँ आएर। अब अँध्यारो पनि भयो, अब 1 घन्टा जति बसेर बल्ल जानुपर्ने हुन्छ। दिदीको छुट्टी भएपछि सँग जान भनेको, दिदीको छुट्टी त 10 बजे हुन्छ, अनि 10 बज्न 3-4 घन्टा म के गरौँ 3-4 घन्टा। साथीहरू अहिले चाहिँ म यता बाटोमा निस्केँ, किनभने म उतातिर एकदमै धेरै टाइम बसेँ क्या, 2-3 घन्टै बसेँ। अनि यता बेलुन भएको ठाउँ चाहिँ यता हो अरे कि, म फेरि उतातिर गएँ सी साइड, तर यतातिर रहेछ बेलुन भएको ठाउँ। तर मेरो फोन एकदम चलाएर चार्ज पनि भ्याइयो साथीहरू। अब मैले भिडियो बनाउन पाउँछु कि पाउँदैन बेलुन भएको ठाउँमा गएर भिडियो बनाउँछु साथीहरू। तर आजको भिडियो चाहिँ छोटो हुने भयो, किनकि मेरोसँग चार्जै भ्याइयो कि फोनको। फाइनली म बेलुन भएको ठाउँतिर आइसकेको छु। साथीहरू हेर्नु न, बेलुन भएको ठाउँमा आयो, कस्तो राम्रो, तर मेरो फोनमा चार्ज सकेर राम्रोसँग भिडियो बनाउनै पाएन, यस्तो राम्रो हो। साथीहरू अहिले चाहिँ लाइटिङ भएको ठाउँ चाहिँ निस्केँ, किनकि राम्रोसँग भिडियो बनाउनै पाएन कि मेरो फोनको चार्ज सकेर मात्र 10% छ, अब यो टिक्दैन, त्यही भएर सो अब पछि आउँछु म यहाँ, अर्को हप्ता छुट्टी भयो भने। अनि आज चाहिँ यस्तै भयो, अब के गर्नु, घर जाँदैछु। अब चाहिँ कस्तो घुम्ने, अघि म उतातिर बसेर यस्तो गरेँ कि, हुन त उतातिर बसेर पनि माइन्ड त फ्रेस भयो, तर पनि ज्याउ भयो नि त। यतातिर रहेछ कस्तो राम्रो लाइटिङ, अहिले चाहिँ कस्तो मेरो पछि त लाग्यो क्या यतातिर बसेको भए।